पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ हो, राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?
गोवर्धनको पूजा गर्नुहोस्। हेर्नुहोस् है, पूजा गर्ने पनि तरिका चाहिन्छ। हामीलाई पूजा गर्ने विधि पनि फरक छ। त्यसैले त हामी भास्कर दाईलाई भनिरहेका छौँ है, अरे भीमसेन भगवानको पूजा गर्नु पर्यो त के भयो र, कृष्णको पनि भक्ति गरौँ होइन। सुरज बाबुलाई पनि भनिरहेछौँ हामीले होइन। यति धेरै भगवानको तस्बिर बनाउनु भयो, हेर्नुहोस् कति सुन्दर सुन्दर तस्बिर बनाउनु भयो। यति गहन छ यो तस्बिरभित्र, कति समय लागेको होला, कति खर्चेको होला यो चित्र बनाउनको लागि। तर चित्रमा चरित्र कोर्नुहोस् त, भगवानको त्यो कोर्दा कोर्दा पनि आफू पनि भगवानमय नै हुनुपर्छ, भगवानमय, परमात्मामय। त्यसैले कृष्णमा लीन हुनुहोस्, सबै भगवान प्रसन्न हुन्छ, समस्त देवी देवता खुसी हुन्छ। आज कृष्ण भन्दै हुनुहुन्छ, आज इन्द्रको पूजा नगरौँ है पिताजी, देवी गोवर्धनको पूजा गरौँ। सबै ब्रजवासीलाई बोलाउनु भयो, गोवर्धनको पूजा गर्दै थिए। इन्द्र क्रोधित हुनुभयो, म स्वर्गको देवता मेरो पूजा नगर्ने। 7 दिनसम्म वायुदेवलाई जल वर्षाउन लाउनुभयो, वरुण देवलाई, वायुदेवलाई हावा वर्षाउन लाग्नुभयो, अनि अग्निदेवलाई अग्नि वर्षाउन लाउनुभयो। तर ब्रजमा कहिले छोएन, पानी कति पठायो, कति जल वर्षाए, तर श्री कृष्णले सब ब्रजवासीलाई गोवर्धन मुनि लुकाउनुभयो। आफ्नो कान्छी औँलाले गोवर्धन पहाड उठाउनुभयो। किन कान्छी औँला नै प्रयोग गर्नुभयो त? यो औँला भन्छ म थेप्चो लाउँछु, यो औँला भन्छ म चोरको दोष लाउँछु, यो औँला भन्छ म तिलक लगाउँछु, यो औँला भन्छ म तिलक लाउँछु, औँठी लाउँछु, यो औँला चाहिँ चोरलाई दोष लाउँछु रे, यो औँला चाहिँ थेप्चो लाउँछु रे, काम नलाग्ने औँला चाहिँ यो मात्रै हो। त्यसैले श्रीकृष्णले यही औँलाको प्रयोग गर्नुभयो। जसलाई जुन काम आउँदैन त्यो चाहिँ परमात्मालाई काम आउँछ है। त्यसैले कृष्णले कान्छी औँलाबाट पहाड उठाउनुभयो। सारा ब्रजवासीहरू सबैले लट्ठीले उचाल्दै थिए। अनि ब्रजवासीहरू भन्नुहुन्छ, ग्वालबालहरू, यो कृष्णले कान्छी औँलाले गोवर्धन किन उठाइरहनु भएको होला? तपाईँ विश्राम गर्नुहोस् न, हामी यतिका ठुल्ठुलो लट्ठीले पहाड टेकिराखेका छौँ, टेकुवा दिइरहेका छौँ, तपाईँ आराम गर्नुहोस् न भनेपछि श्रीकृष्णले यसो मात्रै हात के छोडेको थियो, पहाडले थिच्न लाग्यो, थिच्न लाग्यो। अनि सबै ग्वालबाल हामीले होइन रहेछौँ प्रभु, हजुरले पो उचाल्नु भएको रहेछ। तर 7 दिन 7 रातसम्म गोवर्धन पहाडभित्र सारा 84 कोषका सबै ब्रजवासीहरू त्यहाँभित्र हटाउनु भयो, सारा ग्वाल बाल सब हटाउनु भयो र इन्द्रले आफ्नो अभिमान चूर भयो। मैले संसारलाई जल वर्षाइरहेको, मैले संसारलाई अग्नि वर्षाइरहेको, मैले संसारलाई वायु हावा दिइरहेको भनेर सधैँ अभिमान थियो। अभिमान चूर गरिदिनु भयो श्री कृष्णले। अनि नन्दबा भगवान कृष्णकोमा आएर क्षमा माग्नुभयो त कृष्णले तत्काल दर्शन दिनुभयो, तत्काल दिनुभयो। कारण किन त ब्रह्माजीलाई चाहिँ क्षमा नदिनु, इन्द्रलाई चाहिँ किन क्षमा दिनुभयो त भन्ने प्रश्नमा यहाँ राजा परीक्षितलाई बताउनुहुन्छ। ब्रह्माजीले चाहिँ आफ्नो ग्वालबाललाई आफूबाट छुट्याउनु भयो, तर इन्द्रले त गोवर्धन पहाडभित्र श्रीकृष्णले त सबै ग्वालबाललाई आफूभित्र राख्न पाउनु भयो नि त, त्यसैले क्षमा दिनुभयो इन्द्रलाई। इन्द्रस्त तदात्मनं पूजां विज्ञानं विहन्तम नृपः। यसरी 7 दिन 7 रातसम्म दुःख दिएको थियो, तर कृष्णले दया गर्नुभयो। र अगाडिको प्रसंग छ सुन्दर साजी, यसको तात्पर्य हो उत्तम मानसी पूजा ग्रन्थ पूजा च मध्यमा अधम कल्पित पूजा बाध्य कित्वा धमा। सबैलाई पूजा गर्नु, कृष्ण पूजा भएन भने श्राद्ध पनि पूरा हुँदैन, रुद्री पनि पूरा हुँदैन, साप्ताहिक भागवत पनि पूरा हुँदैन। सबैको पूजा गर्नु, सबै देवी देवताको नाम लिनु, अन्तिममा त श्री कृष्ण समर्पयामी, कृष्णलाई नै अर्पण गर्नु पर्दछ। कृष्ण अर्पण नगरिकन केही पूरा हुँदैन, न रुद्री पूरा हुन्छ, न होम पूजा हुन्छ, न सत्यनारायण पूजा पूर्ण हुन्छ। त्यसैले अन्तिममा कृष्ण अर्पण गर्नै पर्छ र अन्तिममा कृष्ण नै हो। समस्त देवी देवताको भक्ति गर्नु, अन्तिममा कृष्णकै भक्ति नगरी हुँदैन। त्यसैले कृष्णलाई कृष्णको पूजा गर्यो भने सबै देवी देवता खुसी हुन्छ। सर्वदेव नमस्कार कृष्ण इति गच्छन्ति, कृष्णको भक्ति गर्यो भने सबै तर्दछन्। त्यसैले अगाडिको प्रसंग छ सुन्दर साजी, एक पटकको कुरा हो। नाग देवताहरू, नागहरू आएर काली नदीमा आएर यमुना नदीलाई दूषित बनायो। अनि कृष्णको सखा थिए ग्वालबालहरू र बल खेल्ने बहानाले गेन खेल्ने भनेर सखाहरू खेल्दै खेल्दै थिए। त्यस बेलामा श्रीकृष्णले बललाई नदीमा फ्यालिदिनु भयो, किनकि कृष्णलाई लीला गर्नु थियो, ग्वालबाललाई थाहा थिएन। एउटा सखाले भन्दछ, अरे मलाई त्यही बल चाहियो। अर्को सखाले भन्छ, कृष्ण नदीमा कुदिहाल। अर्को सखाले भन्छ, होइन होइन, यहाँ त कालिया नाग बसेको छ, त्यसले हामीलाई खाइदिन्छ, हाम्रो कृष्णलाई खाइदिन्छ, हुँदैन हुँदैन। कुदेरे कन्हैया लेके मुरली, आज यमुना नदीमा कुद्दैछ कन्हैया, अब के गर्ने, अब के गर्ने? कृष्ण त हाम फालिहाल्नुभयो, हाम फालिहाल्नुभयो र सबै ग्वालबाल यशोदा मैयालाई बोलाउनुहुन्छ ब्रजवासीलाई। यशोदा मैया कुदेर आउँदा आउँदै मूर्छा पर्नुभयो र कालिया नदीमा गएर कृष्ण भित्र जानुभयो र कालिया नाग सुतिरहेको थियो। त्यहाँ उनका पत्नीहरू थिइन्। पत्नीहरूले भने, तपाई को हो, यहाँ किन आउनुभएको? मेरो पतिले खाइदिन्छ, जानु फर्किनुहोस्। श्री कृष्ण भन्नुहुन्छ, म कृष्ण हुँ, मलाई कुनै काली नागले छुन सक्दैन, मलाई कसैले खान सक्दैन, म कहिले मृत्यु हुँदैन। कालत्रयपि रूपेण यतिष्ठति शाश्वत, मलाई भूत भविष्य वर्तमान कसैले पनि मलाई डस्न सक्दैन, मार्न सक्दैन। कालिया नाग जाग्दछ, लडाईँ गर्दछ। कालिया नागसँग लड्दा लड्दा कालिया नाग शिथिल हुँदछ। शिथिल भइसकेपछि कालिया नागलाई वध गर्न खोज्दा तिनीहरूका पत्नीहरू प्रार्थना गर्दछन्, नमस्तुभ्यं भगवते पुरुषाय महात्मने, हे कृष्ण वासुदेवाय कृष्णाय सातत पतनम नमः। हामीलाई क्षमा गर्नुहोस्, हाम्रो पतिलाई जीवित दिनुहोस्, हामीलाई दया गर्नुहोस्, हामीलाई प्रतिव्रताको लागि प्राण दिनुहोस्। नमस्तुभ्यं भगवते ब्राह्मणे परमात्मने, हामीलाई हाम्रो पतिको प्राण दिनुहोस् भनेर ती नागिनीहरूले प्रार्थना गरेपछि श्री कृष्णले भन्नुभयो, कालिया नाग तिमी यमुना नदीबाट निक्लिहाल, निक्लिहाल, निक्लिहाल। कालिया नाग भन्नुहुन्छ, मलाई गरुडजीले खाइदिन्छ प्रभु, गरुडजीसँग लुकेर म यहाँ आएको हुँ, गरुडजीले खाइदिन्छ। श्री कृष्ण भन्नुहुन्छ, अरे मैले छोइसकेँ, अब गरुडजीले खाने छैन, जाऊ जहाँ जाऊ तिमी, तिमीलाई कहिले छुने छैन भनेर श्री कृष्णले कृपा गर्नुभयो। शिरमा नाच्दै नाच्दै बालक निक्लिनुहुन्छ। अरे कुदी रे कन्हैया लेके मुरली, लेके मुरली।
कूदे रे कन्हैया लेके मुरली, अरे कूदे रे कन्हैया लेके मुरली, लेके मुरली हो कान्हा लेके मुरली, लेके मुरली हो कान्हा लेके मुरली, कूदे जमुना में कन्हैया लेके मुरली, कूदे जमुना में कन्हैया लेके मुरली।
प्रेम भावले ताली सुन्नसाथ भक्त समुदाय जय हो। हाम्रो कृष्णलाई कहिले कालले छुँदैन, कहिले मायाले छुँदैन। त्यसैले आज कालिया नागसँग लड्ने शक्ति उहाँसँग थियो। जय होस्।
कूदे पड़े बनवारी जल में ग्वाले रोए सारी, खुद पड़े बनवारी जल में ग्वाले रोए सारे। कुछ तो ग्वाले घर के जाए यशोदा माई पुकारे, कुछ तो ग्वाले घर को जाए यशोदा माई पुकारे। जल में कूदो तेरी छैया लेके मुरली, जल में कूदो तेरी छैया लेके मुरली, है कूदे जमुना में कन्हैया लेके मुरली, कूदे जमुना में कन्हैया लेके मुरली। लेके मुरली हो कान्हा लेके मुरली, लेके मुरली हो कान्हा लेके मुरली, कूदे जमुना में कन्हैया लेके मुरली, कूदे जमुना में कन्हैया लेके मुरली।
यशोदा मैया दौडी दौडी आउनुभयो, मैया मूर्छा पर्नुभयो। हे कन्हैया, कहाँ गएको तिमी? यस्तो काली दहमा मेरो लाला छिटो निक्ल, तिम्रो के हाल भइरहेको होला? मैयाले देख्नुहुन्छ त डरले भयभीत भएर मूर्छित हुनुभयो मैया।
रोवत रोवत यशोदा मैया जमुना तट पर आए, रोवत रोवत यशोदा मैया जमुना तट पर आए। मुझे छोड़कर कहाँ गए हो छोटे कृष्ण कन्हैया, मुझे छोड़कर कहाँ गए हो छोटे कृष्ण कन्हैया। ठाड़ी रोबी तेरी मैया लेके मुरली, ठाड़ी रोबी तेरी मैया लेके मुरली, हो कूदे जमुना में कन्हैया लेके मुरली, हो कूदे जमुना में कन्हैया लेके मुरली। लेके मुरली हो कान्हा लेके मुरली, लेके मुरली हो कान्हा लेके मुरली, हो कूदे जमुना में कन्हैया लेके मुरली, कूदे जमुना में कन्हैया लेके मुरली। कृष्ण गए पातल लोक में नागिन बैठे सारे, कृष्ण गए पातल लोक में नागिन बैठे सारे। सोया नाग जगा दे नागिन बोले कृष्ण कन्हैया, सोया नाग जगा दे नागिन बोले कृष्ण कन्हैया। गंदी दे दे तेरी नागिनिया लेके मुरली, दे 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 तेरे नागिनिया लेके मुरली, कूदे जमुना में कन्हैया लेके मुरली, हो कूदे जमुना में कन्हैया लेके मुरली। थोड़ा थोड़ा करके प्रभु ने अपना बदन पसारा, थोड़ा थोड़ा करके प्रभु ने अपना बदन पसारा। चरण पकड़ कर नागिन रोए छोड़ो पति हमारा, चरण पकड़ कर नागिन रोए छोड़ो पति हमारा। तब से हो गई नागन थैया लेके मुरली, तब से हो गए नागन थैया लेके मुरली, कूदे जमुना में कन्हैया लेके मुरली, हो कूदे जमुना में कन्हैया लेके मुरली। हे लेके मुरली हो कान्हा लेके मुरली, लेके मुरली हो कान्हा लेके मुरली, कूदे जमुना में कन्हैया लेके मुरली, हो कूदे जमुना में कन्हैया लेके मुरली, हो कूदे जमुना में कन्हैया लेके मुरली, जमुना में कन्हैया लेके मुरली।
श्री कृष्ण परमात्माले उद्धार गर्नुभयो। नमस्तुभ्यं भगवते पुरुषाय महात्मने पुकार गरेपछि र रमणकम हित्वाहा दीपम र रमणकम नाम गरेको स्थानमा पठाइदिनु भयो। त्यहाँ जानु भनेर नाग कालिया नागलाई बताएपछि उनको भावना थियो कि अब म गरुडजीबाट मृत्यु हुन्छु। भगवानले भन्नुहुन्छ जाऊ रमणकम द्वीप भन्ने ठाउँमा जाऊ, त्यहाँ तिमीलाई गरुडले छुने छैन, किनकि मैले छोइसकेँ। त्यस कारणले नागपञ्चमीको पूजा गर्ने चलन आज नागपञ्चमीको दिनमा हामी भगवान कृष्ण सहित नाग देवताको पूजा गर्छौँ भने र भगवान कृष्णले नाग देवतालाई दया गर्नुभएको छ र यो ब्रह्माण्डमा पनि नाग देवताले नै उद्धार गर्नुभएको छ। घर पनि नागले थाम्नु भएको छ, जग्गा जमिन पनि नाग देवताले थाम्नु भएको छ। 14 लोक ब्रह्माण्ड पनि शेषाई भगवान भनेर शेष नारायणले नै थामेको छ भने त्यसैले नाग देवताको महिमा धेरै नै छ। र हामीलाई कतिपय भक्तहरू के भन्नुहुन्छ भने नाग देवताहरूको पनि जिउँदो नाग आयो भने मारिदिन्छ अनि नागपञ्चमीमा नाग देवताको फोटोको चाहिँ पूजा गर्छन् भन्नुहुन्छ। त्यसैले नाग देवतालाई वध गर्नु हुँदैन। भगवान कृष्णले उद्धार गर्नुभयो र कालिया नदीलाई, विषको नदीलाई अमृतको नदी बनाउनुभयो। र त्यसै बीतकमा पनि हजुरले सुन्नुभएको छ र महाप्रभु स्वामी श्री प्राणनाथजी द्वापर युगमा श्री कृष्ण नै कलियुगमा प्राणनाथजी बनेर आउनुभएको हुनाले पद्मावतीपुरी धाम पनि त्यो धामभन्दा पहिला काली त्यो एरिया त्यहाँ पनि त्यो केन नदी, त्यहाँको किलकिला नदी पनि विषै विषको नदी थियो। प्राणनाथजीले पाउ स्पर्श गर्नुभयो। विष की नदिया अमृत किनी सुख सवन पहुँचाए। र विषको नदीलाई प्राणनाथजीले पनि अमृतको नदी बनाउनु भयो हो। त्यसैले प्राणनाथजी नै श्री कृष्ण, श्री कृष्ण नै प्राणनाथजी हो। र सुन्दर साथ भक्त समुदाय, आज महाप्रभु स्वामी श्री प्राणनाथजीले बीतक बानीमा धेरै कुराहरू लेखिदिनु भएको छ लालदास महाराजले। र आउनु सब अगाडिको प्रसङ्ग छ। नागदेवतालाई त्यहाँबाट कालिया नाग यमुना नदीबाट निकाल्नुभयो र बलराम भगवानले बलासुरलाई वध गरेर उद्धार गर्नुभयो भने धेरै प्रसङ्ग बाँकी छ यहाँ। र भगवान श्री कृष्णले अब एक दिनको कुरा हो, कात्यायनी देवीको पूजा गर्न गएकी ती देवीहरू जुन ब्रजवासीहरू पूजा गर्न जाँदा कात्यायनी देवीको पूजा गर्नुभन्दा पहिला एकपटक ब्रजवासीहरू स्नान गर्न जाँदा नदीमा वस्त्र खोलेर रुखमा राखेर वस्त्र विहीन भएर स्नान गरिरहेको बेलामा भगवान श्री कृष्णले वस्त्रलाई रुखमा राखिदिनु भयो। त्यो देखेर भगवान श्री कृष्ण ब्रजवासीहरू भन्नुहुन्छ, हाम्रो वस्त्र देऊ, हाम्रो वस्त्र देऊ भनेर माग्नुभयो। श्री कृष्ण भन्नुहुन्छ, अबदेखि कहिले पनि वस्त्र नलगाइकन नुहाउँदिन भनेर क्षमा माग, अनि मात्रै वस्त्र दिन्छु भन्नुभयो। तर कतिपय चित्रकारहरूले भगवान श्री कृष्णको ठूलो रूप राखेर, गोपिनीहरूको ठूलो रूप राखेर वस्त्र नलगाएको होइन, यस्तो नटखटे कृष्ण भनेर चित्र बनाउँछ। त्यस्तो होइन, कृष्ण त बालक हुनुहुन्थ्यो, कृष्ण धेरै सानो हुनुहुन्थ्यो र गोपिनीहरू मात्रै ठुली थिए र चिरहरण यानि वस्त्रलाई लुकाएर राख्नुभयो श्री कृष्णले। अनि भन्नुहुन्छ, किनकि वरुण देवले बिहान राति पनि स्नान गर्नु हुँदैन, राति कहिले स्नान गर्नु हुँदैन, नदीमा 12 बजेपछि स्नान गर्नु हुँदैन, 3 बजे अगाडि स्नान गर्नु हुँदैन, किनभने वरुण देव पनि त निदाउनु पर्यो नि, पानीको मालिक त वरुण देव हो नि त। नदीमा जतिखेर गएर स्नान गर्नु हुँदैन, 3 बजे अघि 12 बजे पछि त्यहाँ गएर स्नान गर्नु हुँदैन। अर्को कुरा, नदीमा स्नान गर्न जाँदा वस्त्र नलगाई नुहाउनु हुँदैन, किन भन्दा वरुण देवलाई लज्जा भएको हुनाले वरुण देवको प्रार्थना सुनेर कृष्णले वस्त्रलाई हरण गरेको हो। त्यसैले श्रीकृष्णले मर्यादा सिकाउनु भयो र यो मर्यादा सिकाउनलाई गोपिनीहरूलाई ज्ञान दिनुभयो। र फेरि अर्को एक दिनको कुरा हो, श्रीकृष्ण परमात्माले ब्रजवासीहरूलाई धेरै लीलाहरू सिकाउने क्रममा यज्ञ पत्नीहरूको एउटा कथा आउँदछ। त्यो कथा के त भन्दा ब्रजवासीहरूलाई कृष्णले भन्नुभयो, साह्रै भोक लाग्यो मलाई, साह्रै भोक लाग्यो, जाऊ न ब्राह्मणीहरूसँग भोजन मागेर ल्याऊ जाऊ भनेर पठाउनु भयो। ब्राह्मणहरू भन्नुहुन्छ, हामी यहाँ कर्मकाण्ड गर्दैछौँ, यहाँ एक त कर्मकाण्ड गरिरहेको ठाउँमा यज्ञ यजमानहरू प्रसाद नलिकन कसैलाई प्रसाद दिनु पनि मिल्दैन, उठ्न पनि मिल्दैन, प्रसाद दिन पनि मिल्दैन। जाऊ तिम्रो कृष्णलाई भनिदेऊ, कृष्ण त कर्म गर्दैन, कर्मकाण्ड मान्दैन, जाऊ तिम्रो कृष्णलाई भनिदेऊ हामी प्रसाद दिँदैनौँ, जाऊ भनेर पठाउनु भयो। र कृष्णलाई भन्नुभयो ग्वालबालले, हामीलाई दिनु भएन प्रसाद। अब कृष्ण भन्नुहुन्छ, ब्राह्मणले नदिएर के भयो त, हाम्रो माताहरू हुनुहुन्छ नि ब्राह्मणी आमाहरू, उहाँले दिनुहुन्छ, जाऊ लिएर आऊ, एकैचोटि दिएन भनेर हरेस खानु हुँदैन नि जीवनमा, जाऊ लिएर आऊ भनेर पठाउनु भयो। त यज्ञ पत्नीहरूकोमा गएको त मेवा मिष्टान पकाएर, व्यञ्जनहरू थरी थरी बनाएर, तरह तरहको बनाएर कहाँ तपाईहरूलाई पठाउने ग्वालबाल हो, हामी आफै लिएर जाने भनेर बाहिर निक्लियो। ब्राह्मणहरूको पूजा सम्पन्न भएर घर फर्किँदै थिए। ओहो के हो यस्तो, कहाँ जान लागेको? हामी कृष्णलाई भोजन खिलाउन जान, भरे नफर्किने भए मात्रै जाऊ, भरे फर्किँदैनौ, सधैँको लागि कृष्णसँगै बस्ने भए जाऊ, होइन भने फर्किहाल्यो भनेपछि एक दुईजना सखीहरूले त त्यहीँ प्राण त्याग्यो। मेरो कृष्णलाई भेट्न पाइँदैन भने, यता पनि जान्न उता पनि जान पाउँदैन भने यहीँ प्राण त्याग्छु भनेर दुई चारजना गोपिनीहरूले त त्यहीँ प्राण त्यागे, यज्ञ पत्नी ब्राह्मणहरूले। र कतिपय ब्राह्मणीहरू गएर प्रसाद खिलाउँदा भगवान कृष्णले सबै प्रसाद खाइदिनु भयो, सबै खाइदिनु भयो, सबै खाइदिनु भयो। अनि कृष्ण भन्नुहुन्छ, अरे ब्राह्मणी हो जाऊ, म अगाएँ प्रसाद तन्न भयो जाऊ। अनि यज्ञ पत्नीहरू भन्नुहुन्छ, विवाह गरेको छोरी जस्तै नगर्नुहोस् न हामीलाई, विवाह गरेकी छोरीहरूको हालत के हुन्छ, बिहा गरेर पठायो भने माइत गयो भने तिम्रो घरको हालखबर के छ भनेर सोध्छन्, अनि घरमा बसिरह्यो भने तिम्रो माइत जानु पर्दैन, कति घरमा बसिरहने भन्छन्। कुन हो घर, कुन हो घर, यता माइत पो घर हो कि यानि पतिको घर पो घर हो। कहिलेकाहीँ माइत घरबाट निकालिदिन्छ, पति सासू ससुराले घरबाट निकालिदिन्छ, जाऊ तिम्रो माइतै गएर बस।
माइत जाँदा भन्नुहुन्छ आमाहरूले, तिम्रो बहिनीको बिहा गर्नुपर्छ, भाइको बिहा गर्नुपर्छ, तिमी माइतै बस्यो भने को बुहारी आउला, को छोरी दिएला मेरो छोरालाई, त्यसैले बा घरबार गर्नुपर्छ, छोरी जा भनेर माइतै पठाउन, घरै पठाउन खोज्छ। यस्तो पनि कहानी छ संसारमा। यज्ञ पत्नीहरू भन्नुहुन्छ हामी कहाँ जाने, घरबाट आएको त कृष्णसँगै बस्नु भन्नुभयो, कृष्ण तपाईँ भन्ने भने त घर जाऊ, कहाँ जाने हामी? कृष्ण भन्नुहुन्छ अब घर त जाऊ, मैले तिमीहरूले दिएको प्रसाद खाइसके, तिम्रा पतिहरू घरमा तिमीहरूलाई फुलमाला लिएर बसेका छन्, मेरो शरणमा आएको हो नि त, संसारको शरणमा, त्यो संसारी पुरुषको पतिकोमा गएको होइन नि त, मेरो शरणमा आएको हो नि त तिमीहरू, अब जाऊ घर, गृहस्थ परिवारले घर छोड्नु हुँदैन, जाऊ घर भनेर पठाउनु भएको त। पतिहरू के भन्नुहुन्छ? कर्मना जायते जन्तु कर्मणैव विलीयन्ते, सुख दुःख भय क्षम कर्म वापि वर्तते। हामी त कर्मकाण्डमा अल्झिरहेका रहेछौँ, श्रीकृष्ण परमात्मालाई नचिनेका रहेछौँ। अन्तिममा यज्ञ गरिसकेर हामीले कृष्णार्पण गर्दा पो झसङ्ग भयो त। परब्रह्मले त पहिल्यै हाम्रो आह्वान हामीले दिएको चिजलाई ग्रहण गर्न खोज्नु भएको रहेछ नि, तर हामीले चिन्नै सकेन। मेरा पत्नी हो, तिमीहरूले खिलायो परमात्मालाई प्रत्यक्ष गएर साक्षात तनी सेवा किजे हृदय राखे जो मर्म, साक्षात सेवा गर्यौ तिमीहरूले। त्यसरी भाव राख्नुभयो, ब्राह्मणहरूले सेवा गर्नुभयो, ब्राह्मणहरूले उनीहरूको ब्राह्मणहरूलाई दया गर्नुभयो, माया गर्नुभयो, श्रद्धा गर्नुभयो। र आज कर्मको कुरा आएको छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फले हेतुर्भो मा ते सङ्गस्थ कर्माणि। जब जब कर्म गर्दछौँ हामीले सच्चा कर्म गर्न सकेन भने परमात्मालाई पाउन सम्भव छैन। कर्मले स्वर्ग मात्रै पाइन्छ। फल कारण फूल बनराए, फल लगत फूल बिलमाए, ज्ञान कारण कर्म अभ्यास, ज्ञान भए त कर्मको नाश। त्यसैले कर्म गर्नु पर्दछ। कर्म उपासना ज्ञान विज्ञान, कर्मबाट हामी मुक्त हुनु पर्दछ र हामी ज्ञानबाट मुक्त भएर परमात्मामा कर्मबाट पनि माथि उठ्नुपर्छ, उपासनाबाट पनि माथि उठ्नुपर्छ, ज्ञानबाट पनि माथि उठ्नुपर्छ, विज्ञान माथि पुग्नुपर्दछ। परमादरणीय भक्तजन, भोलिको प्रसंगमा रासलीलाको प्रसंग सहित बाँकी प्रसंग भोलि हामी पूर्णावतीको कार्यक्रमको साथमा भोलि नै रुक्मणीको विवाह प्रसंग, भोलि नै श्रीकृष्णले ब्रज त्यागेर मथुरा, मथुराबाट द्वारिकामा पुगेर 16,108 रानी विवाह गरेको प्रसंग सहित लिएर सबै विष्णु भगवानले कहाँदेखि कहाँसम्म, गोलोकी भगवानले कहाँदेखि कहाँसम्म, अक्षरातीत भगवानले कहाँदेखि कहाँसम्म लीला गरेको प्रसंग लिएर भोलि अन्तिम दिनको कार्यक्रम लिएर हजुरको सानिध्य उपस्थित हुनेछु भन्दै म आजको प्रसंगबाट विदा हुँदै एउटा मिठो भजनको साथमा हजुरहरूसँग विदा हुँदैछु। आउनुहोस् न साथ भक्त समुदाय, भजनको आनन्द लिऊ। आज श्रीकृष्ण परमात्माले कर्मभन्दा माथि उठ्न सिकाउनु भयो। कर्म भनेको बोक्रा हो, धर्म भनेको गुदी हो। बोक्रा बिना भित्रको गुदीको रक्षा त पक्कै हुँदैन। हजुरहरूले थाहा नै छ, बजारमा जाँदा हजुरले केरा किन्नुहुन्छ, हजुरलाई चाहिएको बोक्रा थिएन, तर गुदी मात्रै दिनुस् न भन्दा हजुर लिएर आउनुहुन्न, गुदी मात्रै बिक्री गरिराख्दा पनि लिनुहुन्न। त्यसैले चाहिएको गुदी हो, तर बोक्राले रक्षा गरेको हुन्छ। हामीलाई चामल चाहिएको हो, तर धान रोप्नै पर्छ। हामीले चामल मात्रै रोपेर चामल फल्दैन, धानै रोप्नुपर्छ। कर्म नगरी धर्म त हुँदै हुँदैन, तर कर्म मात्रै गरेर पुग्दैन, धर्म गर्नै पर्छ। तर कर्म गर्नु धर्मको लागि हो, धर्म गरेर मात्रै कर्म परिपूर्ण हुन्छ। त्यसैले फल कारण फुल बनराए, फल लगत फुल बिलमाए, ज्ञान कारण कर्म अभ्यास, ज्ञान भए त कर्मको नाश। आजको कार्यक्रमबाट हामी विश्राम लिन चाहन्छौँ। परमादरणीय भक्त सुन्दर साजी, हाम्रा कर्ता परिवार परमादरणीय दिदी जमुना अमात्यज्यू, दाजु परमादरणीय समाजसेवी दाजु भास्कर प्रसाद अमात्यज्यू, उहाँका सुपुत्र सुपुत्रीहरू सरोज अमात्य, सुचिता अमात्य, सुचित अमात्य, शुभ अमात्य र रेयाम्स अमात्य, समृद्ध अमात्य समस्त परिवारको जीवनमा सुख शान्ति र समृद्धिको कामना गर्दै आजको प्रसंगबाट म बिदा हुन चाहन्छु र दिव्य दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। बोले सद्गुरु महाराज की
जय। मन शुद्ध गरी श्री कृष्ण भजो, मन शुद्ध गरी श्री कृष्ण भजो, यही नै जीवनको सार हो, यही नै जीवनको सार हो। दिव्य ज्ञानको प्रकाश छरौँ, दिव्य ज्ञानको प्रकाश छरौँ, मुक्तिको मार्ग बन्द छ त्यो, मुक्तिको मार्ग बन्द छ यो। मन शुद्ध गरी श्री कृष्ण भजो, यही नै जीवनको सार हो।
प्रेम भावले ताली बजाउँ भक्तजन, हाम्रो मनलाई शुद्ध गरेर कृष्णलाई भजन गरौँ। जीवनको सार नै यही हो।
अनन्त लोक बीच यो खेला विचित्र छ मोहको। अनन्त लोक बीच यो खेला विचित्र छ मोहको। छुटाइदेऊ बन्धन भवको, छुटाइदेऊ बन्धन भवको, शरणागत छौँ प्रभुको, शरणागत छौँ प्रभुको। मन शुद्ध गरी श्री कृष्ण भजो, यही नै जीवनको सार हो, यही नै जीवनको सार हो। भक्ति कुञ्जमा नित्य भुली भजन सत्संग गरौँ। भक्ति कुञ्जमा नित्य भुली भजन सत्संग गरौँ। सेवा सदन बनाई तन मन, सेवा सदन बनाई तन मन, सफल गराऊं यो जीवन, सफल गराऊं यो जीवन। मन शुद्ध गरी श्री कृष्ण भजो, यही नै जीवनको सार हो। मन शुद्ध गरी श्री कृष्ण भजो, यही नै जीवनको सार हो। दिव्य ज्ञान।
ज्ञानको प्रकाश छरौँ, दिव्य ज्ञानको प्रकाश छरौँ, मुक्तिको मार्ग बन्द छ यो, मुक्तिको मार्ग बन्द छ यो। मन शुद्ध गरी श्री कृष्ण भजौँ, यही नै जीवनको सार हो, यही नै जीवनको सार हो, यही नै जीवनको सार हो।
कृष्ण कन्हैया लाल की सद्गुरु महाराज की प्राणनाथ प्यारे की जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम।
जय, जय, जय।
प्रणाम।
बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रन वन डुली डुली सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे,